अहिले प्रचण्ड कमरेडको कुरा होइन, यहाँ माओवादीको कुरा होइन, यहाँ अहिले केवल हामी केही पार्टी यहाँ उपस्थित भएको पार्टीको मात्रै कुरा पनि होइन। यहाँ आज हामी देख्दैछौँ, हेर्नुहोस् होइन, हाम्रा किसानहरू सडकमा फ्याँकिएका छन् र आत्महत्या गरिरहेका छन्। नेपालका मध्यमवर्गीय व्यवसायीहरू आगो लगाएर मर्नुपर्ने परिस्थिति यहाँ बनाइँदैछ। हामी निराश हुनुपर्ने कोही जरुरी छैन। यो म त के देख्छु भने आगोको भुङ्ग्रोमा अहिले दलालहरूले चाहिँ मट्टीतेल छर्केको जस्तो माओवादी भरभराउँदै उठ्यो भने यो देशमा कम्युनिस्ट क्रान्तिकारीहरू, देशभक्तहरू हामी सबै एकताबद्ध भएर भरभराउँदै उठ्यौँ भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्रहरू खरानी हुनेछन्।
हामी पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्न सक्छौँ, तपाईँ दुईपटक राजा हुनुभयो। एकपटक राजा हुँदाखेरि 2007 सालमा प्रजातन्त्र आयो, 2065 सालमा तपाईँ राजा हुँदाखेरि गणतन्त्र आयो। अब तपाईँ राजा हुन खोजिरहनु भएको छ भने जनगणतन्त्र आउँछ, वैज्ञानिक समाजवाद आउँछ। यो कुरा ख्याल गर्नुहोस्।
जनताको तागतले गरेको परिवर्तनलाई सीमित मुठीभर दलालहरूको हातमा लगेर दलाल पुँजीपति वर्गले देशलाई कब्जा गरेर परिवर्तनका वाहक जनता, श्रमिक जनता र राजनीतिक नेता र कार्यकर्तालाई अपराधीकरण गर्न खोज्दैछ। तिनी यो देशमा टिक्न सक्ने छैनन्। तिनीहरूले जति नै दुस्साहस गरे पनि तिनीहरूले यो आन्दोलन या हाम्रो अगाडिको चाहिँ प्रतिवाद प्रतिरोधको सामु टिक्न सक्ने छैनन्।
हिजो गाउँपालिका भत्किनेछ, गाविस भत्किनेछ, गाउँपालिका बन्नेछ, नगरपालिका नगर विकास भत्किनेछ, जीविस भत्किनेछ र तपाईँको प्रदेश सरकार बन्नेछ र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनेछ भनिरहँदा केही एमाले काङ्ग्रेसका स्यालहरूले जङ्गलमा बसेका माओवादीले यस्ता घमण्डी कुरा गर्ने भनेर भनिरहे। तपाईँ सहरमा बसेका सुकिला मुखिलाले गणतन्त्र ल्याए खै, धर्मनिरपेक्ष ल्याए खै, समानुपातिक समावेशी ल्याए खै, हामीलाई जवाब चाहियो।
त्यसले आज जनताहरू सन्तुष्ट छैनन्, कोही पनि सन्तुष्ट देखिन्न। यसको समाधान पछि हटेर होइन। हामी सडकमा सुन्छौँ यो परिवर्तनलाई पनि फर्काएर अझ पुरानै 47 सालमा लाने हल्ला पनि चल्दैछ। त्यो कदापि स्वीकार हुन सक्दैन, त्यो समाधान पनि होइन। आज एउटा इतिहासमाथि हमला सुरु भएको छ र नेपाली जनताको इतिहासमाथि हमला हुँदैछ र इतिहासको हत्या गर्ने एउटा दुष्प्रयास र दुस्साहस नेपाली राजनीतिमा देखा परेको छ र हामी इतिहासको रक्षा गर्ने बिन्दुमा आइपुगेका छौँ र हामी भन्न चाहन्छौँ सिँगै नेपाली जनताहरू आफ्नो इतिहासको रक्षा गर्नको लागि उभिनुपर्नेछ र हामी सब एक भएर खडा हुनुपर्नेछ। इतिहास यहाँसम्म आइपुग्दाखेरि आज जसरी एउटा हामी चित्र देख्दैछौँ, एउटा सिंहहरूको शिकारमा हैन ब्वाँसा र स्यालहरूले लुछाचुटी गर्ने जो खेल नेपालमा चल्दैछ त्यसलाई एउटा उचित जवाफ दिनु जरुरी छ र जसले जनताको तागतबाट जन्मिएको व्यवस्थालाई, जनताको तागतले गरेको परिवर्तनलाई सीमित मुठीभर दलालहरूको हातमा लगेर दलाल पुँजीपति वर्गले देशलाई कब्जा गरेर परिवर्तनका वाहक जनता, श्रमिक जनता र राजनीतिक नेता र कार्यकर्तालाई अपराधीकरण गर्न खोज्दैछ। तिनी यो देशमा टिक्न सक्ने छैनन्। तिनीहरूले जति नै दुस्साहस गरे पनि तिनीहरूले यो आन्दोलन या हाम्रो अगाडिको चाहिँ प्रतिवाद प्रतिरोधको सामु टिक्न सक्ने छैनन् भन्ने कुरा हाम्रो एउटा स्पष्ट धारणा छ। एक दोस्रो, यो जो भइरहेको छ नेपालमा जनता उठेको मन नपराउने तत्त्वहरू, एउटा कमैया मुक्त भएको हेर्न नचाहने, एउटा श्रमिक समुदाय या दलितहरू विद्रोह गरेको हेर्न नचाहने, किसान मजदुरहरू अधिकार सम्पन्न भएको हेर्न नचाहने, हाम्रा नेपालका युवाहरू विद्यार्थीहरू नेपालमै बसेर आफ्नो देश निर्माण गरेको हेर्न नचाहने, हाम्रा देशका उद्योग व्यवसायहरूलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुन गर्न दिन नचाहने, आफ्नै देशलाई निर्माण गर्ने अभियानमा अगाडि बढेका शक्तिहरूलाई टिक्न नदिने अथवा तिनीहरूको चाहिँ नेतृत्व देख्न नचाहने तत्त्वहरूले विभिन्न खेलबाट सत्तालाई जसरी कब्जा गर्दैछन्, गरिरहेका छन् र त्यो कब्जा गरेको एउटा चित्र यो हो। आज यहाँ एउटा प्रसङ्गवश देखा परिसक्यो कि प्रधानमन्त्रीको नाममा एउटा पक्राउ पुर्जी गर्ने जस्तो या मुद्दा लाउने जो कुरा भएको छ, यसले के देखाउँछ त भन्दाखेरि माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त, हैन। एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनेको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बासीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला, एउटा राष्ट्रवादी मान्छेको हालत के होला, सच्चा लोकतन्त्रवादी र अग्रगमनकारी वामपन्थी प्रगतिशील र कम्युनिस्टहरूको हालत के हुन्छ? यसलाई सजिलै बुझ्न सकिन्छ कि हाम्रो देशमा एउटा नयाँ यो कसरी रक्षा हुन्छ त, यो जो आज भइरहेको छ यसको रक्षा कसरी हुन्छ भन्दाखेरि यो क्रान्तिको अपूर्णताको परिणाम हो। यहाँ हाम्रो उमा पनि लेखिएको छ, हैन, एउटा अपिलमा पनि लेखिएको छ, राज्यलाई नयाँ आधारमा फेरि पनि पुनर्सङ्गठित गर्न, पुनर्संरचना गर्न जरुरी छ। यो राज्य नेपाली जनताको भइसकेको छैन। हामीले बनाउँदै थियौँ तर हाम्रो हातबाट खोसेर दलालहरू र विदेशी साम्राज्यवादीहरूले तिनका लठैत टट्टुहरूले कब्जा गर्ने कोसिस गर्दैछन्। त्यसकारण नेपालको राज्यलाई जनताको हातमा नलिएसम्म उनीहरू कोही पनि सुरक्षित हुने स्थिति देखिँदैन। यहाँ अहिले प्रचण्ड कमरेडको कुरा होइन, यहाँ माओवादीको कुरा होइन, यहाँ अहिले केवल हामी केही पार्टी यहाँ उपस्थित भएको पार्टीको मात्रै कुरा पनि होइन। यहाँ आज हामी देख्दैछौँ, हेर्नुहोस्, होइन, हाम्रा किसानहरू सडकमा फ्याँकिएका छन् र आत्महत्या गरिरहेका छन्। नेपालका मध्यमवर्गीय व्यवसायीहरू आगो लगाएर मर्नुपर्ने परिस्थिति यहाँ बनाइँदैछ। पहाडका कैयौँ गाउँहरू घर छोडेर हाम्रा किसानहरू रुँदै कराउँदै फाँसीमा लट्किनु पर्ने र भाग्नुपर्ने व्यवस्था खडा गरेको छ मिटर ब्याजी र लघुवित्तहरूको आतङ्कबाट। हामी सुन्दैछौँ कि साम्राज्यवादीहरूले हाम्रो देशका भूभागमा आँखा गाडेका छन् र उनीहरूले हाम्रा स्रोत साधनहरू कब्जा गर्नको लागि रात दिन षड्यन्त्र गरिरहेका छन्, लागि परिरहेका छन्। हामी हेर्दैछौँ नेपालका अलिकति जागरुक विद्यार्थीहरूलाई देशमा रोजगारीको व्यवस्था नगरेर पुरै लखटिँदैछ र यहाँबाट पलायन गराइँदैछ। भन्नुहोस् न, उद्योग व्यवसायीहरूलाई टाट पल्टाइँदैछ। यो सम्पूर्ण केही सय मान्छेको हातमा नेपालको अर्थतन्त्र जाँदैछ। नेपालको अहिलेको जमिन हेर्नुभयो भने जमिनदारको हातबाट दलाल पुँजीपतिहरूको हातमा, माफियाहरूको हातमा जाँदैछ। जो स्थिति छ यो समग्र नेपाली जनताको मुद्दा हो। यो झिल्को मात्रै हो, यो यसो सङ्केत देखिएको एकजना प्रचण्ड कमिटीसँग जोडिएको जस्तो मात्रै हो। सिँगै देश दलाल पुँजीपति वर्गको उत्पीडन, शोषण, जाली, फट्याइ यी सब जो देखिन्छ नि, यिनी झिल्काहरू, यी सब के हुन् त भन्दाखेरि नेपालको राज्यलाई फेरि पनि फर्काएर अलिकति भएको परिवर्तनलाई पनि जनताको हातबाट फर्काएर मुठीभर शासकहरूको हातमा पुर्याउने र नेपाली जनतामाथि शासन अधिनायकत्व लाद्ने एउटा दुराशय यहाँ देखा परेको छ। त्यसकारण हामीले सबैलाई पत्रकार बन्धुहरूलाई पनि हामीले अपिल गर्नुपर्छ, बोल्न दिएको छैन यहाँ, होइन, सही कुराले बोलेको कुरालाई उडाइएको छ, कारवाही गरेको छ, यावत कुराहरू छन्। त्यसैले यसको समाधान के हो म अन्तिममा भन्न चाहन्छु, होइन, कि नेपाललाई हामी सबैले फेरि सोच्नुपर्छ। हरेक परिवर्तनपछि जनताहरू त्यसको चाहिँ स्वामित्वमा जनताको हातमा आयो कि आएन त्यसको स्वामित्व, यो कुरा निर्णायक हुन्छ। त्यसले आज जनताहरू सन्तुष्ट छैनन्, कोही पनि सन्तुष्ट देखिन्न। यसको समाधान पछि हटेर होइन। हामी सडकमा सुन्छौँ यो परिवर्तनलाई पनि फर्काएर अझ पुरानै 47 सालमा लाने हल्ला पनि चल्दैछ। त्यो कदापि स्वीकार हुन सक्दैन, त्यो समाधान पनि होइन। यो समाधान भनेको संसदीय व्यवस्था, दलाल पुँजीवादी व्यवस्थाले पनि थेग्न नसकेको, नेपाली जनताको अपेक्षा चाहनालाई थेग्न नसकेको जो परिस्थिति हो, यसलाई यहाँबाट पनि अग्रगामी परिवर्तन गरेर वैज्ञानिक समाजवादतिर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। तर यहाँ मैले त्यतातिर लान खोजेको होइन। मैले भन्नु खोजेको कुरा के हो भने आज यो सिँगै नेपाली जनताको अधिकार, हक, हित, उनीहरूको चाहिँ विभिन्न खालका जीवन पद्धति, यसको संरक्षणको विषय हो। योमा हामी एकताबद्ध भएर अगाडि जानुपर्छ र नेपाललाई अझै रूपान्तरण गर्ने, अझै अग्रगमनतिर लैजाने, अझै राज्यलाई पुनर्संरचनातिर लैजाने गरी सोच्नुपर्छ। हामी सफल हुन सक्छौँ। हामी निराश हुनुपर्ने कोही जरुरी छैन। यो म त के देख्छु भने आगोको भुङ्ग्रोमा अहिले दलालहरूले चाहिँ मट्टीतेल छर्केको जस्तो माओवादी भरभराउँदै उठ्यो भने यो देशमा कम्युनिस्ट क्रान्तिकारीहरू, देशभक्तहरू हामी सबै एकताबद्ध भएर भरभराउँदै उठ्यौँ भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्रहरू खरानी हुनेछन्।
सर्वोच्च अदालत सम्मानित न्यायाधीशहरूलाई हाम्रो तर्फबाट आग्रह के हो भने तपाईँ सर्वोच्च अदालत राजनीतिक दलको साधनको रूपमा काम नगर्नुहोस् र देशलाई शान्ति, स्थिरता र विकासको लागि अगाडि बढ्नुहोस् भन्ने हाम्रो आग्रह छ। आज माओवादी जो परिवर्तन चाहन्छ, अग्रगामी परिवर्तन चाहन्छ, स्थायी शान्ति चाहन्छ, विकास चाहन्छ, सामन्ती उत्पीडनको अन्त्य गर्दै समाजवाद निर्माणको दिशामा अगाडि बढिरहेको छ। हिजो तपाईँहरूले सुन्नुभयो थियो कि थिएन? नसुनेको भए अहिले सुन्नुहोला। हामीले भनेका थियौँ हिजो गाउँपालिका भत्किनेछ, गाविस भत्किनेछ, गाउँपालिका बन्नेछ, नगरपालिका नगर विकास भत्किनेछ, जीविस भत्किनेछ र तपाईँको प्रदेश सरकार बन्नेछ।
र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनेछ भनिरहँदा केही एमाले काङ्ग्रेसका स्यालहरूले जङ्गलमा बसेका माओवादीले यस्ता घमण्डी कुरा गर्ने भनेर भनिरहे। तपाईँ सहरमा बसेका सुकिला मुखिलाले गणतन्त्र ल्यायो खै, धर्मनिरपेक्ष ल्यायो खै, समानुपातिक समावेशी ल्यायो खै? हामीलाई जवाब चाहियो। आज यो देशलाई युक्रेनको दिशामा लिन खोजिरहनु भएको छ। आज युक्रेनमा मिसाइल, हजारौँ मिसाइल पड्काइएको छ। एउटा मिसाइलको 20 लाख डलर पर्छ, जहाँ 4000 भन्दा बढी मिसाइल प्रहार गरिएको छ। एउटा कम्ब्याट एयरक्राफ्टको 1 करोड 4 लाख अमेरिकी डलर पर्छ, जहाँ 3500 भन्दा बढी विस्फोट भएको छ। आज हामीले हेरिरहेका छौँ प्रहार भएको छ, जहाँ युक्रेनी जनताले खाने घाँस पाएको छैन, बस्ने बास पाएको छैन, सुरुङभित्र हाम्रो जिन्दगी कटाइरहेका छन्। जेलेन्स्कीको उग्र राष्ट्रवादी सोच र अमेरिका र रुसको शक्ति प्रदर्शनको कारणले आज युक्रेन तहसनहस भइरहेको छ। आज नेपालको अस्थिर राजनीति, नेपालको भू राजनीतिलाई योजनाबद्ध रूपमा विदेशी शक्तिहरूले नेपालमा फेरि द्वन्द्व गराउन खोजिरहेको छ। केही दुर्गा प्रसाद जस्ता केही व्यापारीहरूले हतियार खरिद गर्ने योजनाका साथ यहाँ विभिन्न कुरा उठाइरहेको छ। हामी पूर्व राजा ज्ञानेन्द्र शाहलाई भन्न सक्छौँ, तपाईँ दुईपल्ट राजा हुनुभयो। एकपटक राजा हुँदाखेरि 2007 सालमा प्रजातन्त्र आयो, 2065 सालमा तपाईँ राजा हुँदाखेरि गणतन्त्र आयो। अब तपाईँ राजा हुन खोजिरहनु भएको छ भने जनगणतन्त्र आउँछ, वैज्ञानिक समाजबाट आउँछ। यो कुरा ख्याल गर्नुहोस्। आज धर्मको युद्ध लडाउन खोजिरहनु भएको छ, जहाँ नेपाली जनता धर्म चाहेका छन्, धर्मको युद्ध लड्न चाहेका छन्। नेपाली जनताले अहिलेको पुस्ताले द्वन्द्व चाहेको छैन। त्यस कारणले मेरो आग्रह के हो भने अब हामी नयाँ निकासको लागि हामी तयारी भएर एउटा प्रतिबद्ध गर्न खोजेका छौँ। अहिले काङ्ग्रेस एमालेहरूले माओवादीहरू नमिलुन् भन्न चाहन्छ, विदेशी शक्तिहरूले माओवादी नमिलुन् भन्न चाहन्छ, तर हामी माओवादीहरू मिल्न खोजिरहेका छौँ। किनभने यो देश जनता र वर्गप्रति जवाबदेही हुनको लागि, यो देशको राजनीतिक निकास दिनको लागि, यो देशको स्थायी शान्तिको लागि हामी एकता हुन खोजिरहेका छौँ र रूपान्तरसहित एकता हाम्रो आवश्यकता हो। अब म यहाँ धेरै विषयहरू राख्न चाहन्न पत्रकार मित्रहरू, हामी सबैलाई हाम्रो आग्रह के हो भने द्वन्द्व पक्ष माओवादी हो, अर्को पक्ष भने सात दल हो। एकातिर कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्ध भइरहेको थियो भने अर्कोतिर ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा संवैधानिक राजतन्त्रको प्रक्रिया अगाडि बढिरहेको थियो। त्यो द्वन्द्व पक्षबीच र सात दल र माओवादी बीचको शान्ति सम्झौता भइसकेको स्थिति र पीडितहरूले न्याय पाउनुपर्छ, तर त्यसको सत्य निरूपण मेलमिलाप आयोगबाट पाउनुपर्छ भनेर हामीले उठाइरहँदा आज एकपछि अर्को माओवादीमाथि हमला होइन, आम नेपाली जनतामाथिको हमला हो, महिलामाथिको हमला हो, दलितमाथिको हमला हो, जनजातिमाथिको हमला हो र नयाँ पुस्तामाथिको हमला हो। यो हमलालाई यसरी बुझ्छौँ, यही अनुसार हामी प्रतिवाद गर्न हामी उभिएका छौँ। धन्यवाद।